यो चाहिँ अरुण रे है, अरुण कोशी, अरुण है, यो चाहिँ अरुण कोशी चिला। ए अरुण है, अरुण, यो चाहिँ अरुण। टक्क हामी चाहिँ यो होटलमा बसेको होइन। यो होटल दाइ भाउजूको होटल हो रे।
दाइ भाउजूको हो भन्नु फेरि तिमीहरू त्यस्तो त्यस्तो होटलमा बस्नु।
टक्क यो होटलमा बस्यो। अब मनोकामना जाने गाडी चाहिँ यो मनोकामना जाने भनेको मनोकामनामा भागल छ अरे। मनोकामना जाने हो नि त।
हो हजुर हो।
यहाँ तल्लो पारक रहेछ,
मान्छे आउँदैन त।
काउन्टर रहेछ त्यहाँनिर चाहिँ। फेरि फेरि भेट। ल तुमलिङमा रे होइन, तुमलिङ भन्दो रहेछ ठाउँको नाम चाहिँ। मनोकामना जान हिँड्यो। रोडहरू
एउटा टेम्पूले मात्रै बालो बाटो देखा।
मनोकामना यता पनि रहेछ हौ। यो के अरे सङ्घर्षसभा माथि खाँदबारी भन्ने जग्गामा रहेछ क्या मनोकामना।
अरुण उपत्यकामा रहेको शंखुवासभा, अरुण उपत्यकामा रहेको मनोकामना।
ए अरुण उपत्यका,
अरुण उपत्यकामा रहेको शङ्खुवासभा।
ए अरुण उपत्यकामा रहेको मनोकामना रे।
गोर्खा र यो उस्तै हो, दिदी बहिनी हो अरे, दिदी
दिदी बहिनी
ए दिदी बहिनी हो रे।
बहिनी न कसो भन्थ्यो। त्यस गोर्खाको मनोकामना यहाँ पनि एउटा
ए उताको मनोकामना दिदी, यो बहिनी।
दिदी बहिनी यिनीहरूको भन्ने कुरा गर्छ। जस्तो वारी जामुना पारी जामुना जमुनाको खेल्न मनोकामना भन्छ नि, त्यो एउटा गीत छ नि, त्यो गीत अनुसारको मनोकामना चाहिँ यहीँको हो क्या।
अँ अँ
जुन यो अहिलेको त्यहाँ जमुनाको त्यो खुट्टा त्यो जराहरू चाहिँ त्यहाँ मनोकामना जस्तो तल्लो छ क्या, यस्तो शिला पत्थर हौ त्यहाँनिर छ क्या।
ए अँ ए यो दिदी उताको बहिनी, यताको यताको बहिनी उताको दिदी।
दिदी बहिनी यो बारेमा त्यहाँ यो बारेमा चाहिँ रेकर्डै गर्छ भने त्यहाँ एउटा पुजारी छ कि त्यो तल्लोमा चाहिँ यङ हामी जस्तै, त्यसले सबै भनिदिएको हुन्छ।
अँ ए
त्यसलाई सानो त्यसको बारेमा भन्नु गुरु भन्ने हो, उसले टक्क बताइदिइहाल्छ। त्यो मासतिर चाहिँ मन्दिर बनाएर पछि गरेकै, तलतिर चाहिँ त्यो पुरानो चाहिँ त्यो तल हो क्या। त्यो ल त्यो यस्तो वरिपरि बारेर अहिले त पानी जमेको छ, हौ त्यो ठाउँ चाहिँ हो क्या विशेष चाहिँ। तपाईँहरू यहाँदेखि उँधो झर्नुहुन्छ है।
हामी
यहाँबाट
हजुर,
होला सायद
तल पसलहरू छ कि छैन होला सायद।
सब पैसा टिप्छ, राम्रै छ पसलहरू छ।
मनोकामना जाने बाटो चाहिँ यता रहेछ। यहाँनिर मेन रोड होइन, मेन रोडबाट यता आइयो।
कस्तो सुन्ने हो
जाडोले होला नि,
यस्तो चाहिँ देखिन्न नि। दिदी भाइ भन्दैछ।
त्यसले उडाएको क्या हामीलाई,
मैले घुम्टो ओढेको थिएँ नि त, घुम्टो ओढेर मुख छोपेको
हामीलाई उडाएको। को टाढो यहाँबाट
मलाई नि अब कोही बिर्सिसक्यो।
टेम्पोमा आएको भए सिधै लग्दैन रहेछ क्या है। र मनोकामना चाहिँ यता पनि रहेछ है, खाँदबारी। के सदरमुकाम भन्थ्यो हो कि?
सदरमुकाम होइन, अरुण उपत्यका भनेको यही हो क्या, विश्वको सबैभन्दा होचो उपत्यका,
ए अरुण उपत्यका, अरुण उपत्यका सबैभन्दा होचो, सबैभन्दा होचो उपत्यका रे। रुगा लगाएर।
सबैभन्दा नेपालको सबैभन्दा ठुलो नदी कोशी।
ए नेपालको सबैभन्दा ठुलो कोशी, नेपालको सबैभन्दा होचो।
त्यहाँ यो मुनि छ क्या, खोला छ क्या त्यहाँ, तर त्यो त कोसी त हो कि होइन, हाम्रोतिर बग्ने कोसी हो।
ए यस्तो छ है दिन चाहिँ एउटा यस्तो छिन।
कस्तो राम्रो छ उता, यता नि हेर्नु न दानाबारी कस्तो राम्रो देखिरहेको छ।
ए यता नै हुँदो रहेछ त रुद्राक्ष होइन?
अहिले झन् यता भइहाल्छ नि आउलो, यहाँ कति गर्मी हो।
ए मनोकामना आइपुग्यो, मनोकामना। यो चाहिँ मनोकामना होइन, टक्क मनोकामना। के के किन्यो?
मात्रै रहेछ। त्यही किन भनेको नि तपाईँलाई
भोटी लानु,
चेन्ज पैसा।
हिजो
लिपि लानु, चाउचाउ लानु,
के लानु हो?
चाउचाउ
तपाईँहरूले खानुहुन्छ उहाँले?
ए सबै थोक खानुहुन्छ नि।
यो चाहिँ अरुण रे है, अरुण कोसी। अरुण मामा तपाईँको नामको कोसी। हाँस्छ फेरि। अरुण है यो चाहिँ अरुण कोसी। उता गएर बगाउनु पर्छ त,
अरूले बगाइहाल्यो।
यहाँ जाँदो त रहेन। झन्डै।
अलि उता गयो पो।
अरुण है, अरुण। यो चाहिँ अरुण खोला अरे होइन। अरुण मामा तपाईँको खोला। पूजा गरेर आइयो होइन, टक्क अब यता हिँडिरहेको छौँ। अब यता मन्दिरतिर नि पूजा गर्नुपर्छ अरे। यहाँ खतरा ऊ रहेछ क्या, यो दौरा ढुङ्गा चाहिँ खतरा रहेछ होइन। म देखाउँछु है। पूजा गरेर सक्यो, अब यहाँ पूजा गर्नुपर्ने होला। यो के हो? सतीदेवीको यो हो? यहाँनिर दामी रहेछ कि शिला। ए सतीदेवीको शक्तिपीठ हो रे यो चाहिँ, शक्तिपीठ हो रे यो चाहिँ। मन्दिर मनोकामना दर्शन गर्दै यहाँ यो सती देवीको खै के हो अरे, ए शक्तिपीठ हो अरे यहाँ चाहिँ।
शक्तिपीठ यो सामान
त्यहाँनिर गएर पनि आयो होइन। म तपाईँहरूलाई देखाउँछु सिन। अब
भए, दोष भए, अपराध भए क्षमा गरी हामीलाई मार्ग दर्शन दिनु।
शक्तिपीठ हो अरे क्या यो शिला चाहिँ, शक्तिपीठको शिला हो अरे। मेरो प्यान्ट झरिसक्यो बेल्ट नलाएर, अब त बेल्ट लगाउनु मिल्छ होला नि।
मन्दिरमा खोलाउनु पर्छ। यो गौतम बुद्धको
मन्दिर महादेव।
सामान कति छ अनि के यो सामान उँधै लिएर जानुलाई हिसाब गर्ने सजिलो हुन्छ नि त अहिले। अनि त्यो डाली नछोड्नु, मन्दिरमा अहिले लिएर आउनु, यहाँ जिम्मा लाउनु पर्छ एउटा।